ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँहरू पैदल आउनुभएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् त यो अवस्था कस्तो छ बाटो।
घरमा गाडी छ।
घरमा गाडी छ, अब आउन सकिन्न, पैदल पनि आउन सकिँदैन।
हजुर, आउन सकिन्न, सकिँदैन।
कस्तो छ बाटो अङ्कल?
एकदम खतरा।
एकदम खतरा छ। बाटो कस्तो छ?
बाटो एकदम नाजुक छ, एकदम हिँड्नलाई अलिकति गाह्रो भइरहेछ।
नाजुक छ। अनि हिँड्नलाई गाह्रो भइरहेछ। अब धौखोलाका जनतालाई हिँड्न पनि गाह्रो भइरहेछ। भोलि कोही समस्या भएर भोलि कोही बिरामी भयो भने पनि यहाँ चाहिँ बोकेर ल्याउने चाहिँ अब अवस्था छैन। भनेपछि अब यस क्षेत्रका जनप्रतिनिधिले चाहिँ यसलाई चाहिँ अब लापरवाही गरेको हो कि होइन?
बोकेर ल्याउनै सकिन्न क्या यस्तो बाटो त।
होइन, तपाईँले लगायत हामीले पनि दिनौँ जस्तो यहाँ वडा कार्यालयमा आएर चाहिँ यो जानकारी गराएका थिए र यो बाटो चाहिँ उहाँहरूले नि हेर्नुभएको छ।
ए गराएका छौँ।
यो बाटो खोल्नलाई त्यति समय लाग्दैन, 2-3 घन्टामा लगभग चाहिँ 2-3 पहिरो मात्रै फ्याँके।
पहिरो बस बस
त्यहाँ उताबाट चाहिँ
हामीलाई टेर्दैनन् के रे, तिमी जस्तै बोल्ने मान्छे गएर भन्न पर्यो।
किन खुला भएन? हजुर
हामीलाई कहाँ टेर्छन् त नि?
होइन, हामी त्यही त नि, बाटो कस्तो छ एकचोटि भनिदिनुहोस् त।
टेर्न बाटो कस्तो छ भन्नु न,
पिट्न भएन के रे, गएर पिट्न भयो त।
होइन बाटो कस्तो छ भन्नु खोजेँ।
हो त नि,
बाटो कस्तो छ, यो बाटो पन्साउनै पर्छ।
पन्साउनै पर्छ। अब यहाँ पैदल पनि हिँड्न सकेन भनेपछि गाडी हिँडेको त कुरै छोडौँ।
हो त्यही खोजेँ।
हुनेको त गाडी छ, नहुनेको केही पनि छैन। खुट्टाले त हिँड्ने नै हो, सहायता त गाडी त पाइन्छ नि।
गाडीले कहाँ हिँड्ने त नि।
त्यही त नि, अब गाडी भएर पनि अब हिँड्न सकिएन कि बाटो खुल्ला न। दर्शकबिन नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 2 सिमल चौबारीबाट धौखोला जाने बाटोमा छौँ र हामी तपाईँलाई चाहिँ यहाँ प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो जेसिबी पनि यहाँ खडा छ। यो जेसिबीको काम के हो भन्दाखेरि यहाँ ढुङ्गा फोर्ने अनि ढुङ्गा ट्र्याक्टरमा भर्ने लाने। अब यो बाटो आजसम्म साफ भएन। हामीले चाहिँ वडामा गएर यस क्षेत्रका जनप्रतिनिधिहरूलाई पनि हामीले भन्न भनियो। अब यहाँ चाहिँ हामी धौखोलाबाट चाहिँ अब हामी आइया छ। अब यहाँ अङ्कलहरू पनि यहाँ अब हुनुहुन्छ। तपाईँले हेर्नुहोस् जेसिबी चाहिँ अब यहीँ छ। यो जेसिबीको काम हो यो बाटो साफ गर्ने। अहिलेसम्म केही अत्तोपत्तो छैन। हामीले चाहिँ यस क्षेत्रका जनप्रतिनिधि वडा अध्यक्ष पोतप्रसाद लम्सालज्यूलाई पनि हामीले कैयौँपटक गएर भनियो, तर पनि यिनीहरूले सुनेको नसुने झैँ गरे। यहाँ तपाईँलाई अब तपाईँको अब सिरबारेको बाटो खुला भयो, तपाईँको चाहिँ छपराको बाटो उतापट्टि बाटो खुला भयो, मनसाङकोटको बाटो खुला भयो, स्याहारकोटको बाटो खुला भयो, तर यो धौखोलाको बाटोमा किन खुला भएन?
स्थितिले सक्दैन भने कहाँ पठाउँछ त्यहाँ जान्छन्।
त्यहाँ जान्छौँ
अब हामीले बुढाबुढीलाई यहाँ बोकेर हस्पिटल लिएर आउने, हप्ता पछि दिनपछि लिएर आउनु परिरहेको छ।
लोएर। अनि अब यो आधी घन्टाको काम छ।
त्यो धेरै पनि छैन, आधी घन्टा काम छ। यो के गरेर रोकिराखिदिएको?
यहाँ चाहिँ काम के भइरहेछ भन्दाखेरि ढुङ्गा फोर्ने र ढुङ्गा फोरेर ट्र्याक्टरमा लाने होइन। ढुङ्गा फोरेर लिएर जाऊ केही छैन, तर बाटो साफ हुने कहिले हो?
यहाँ तल देखाउने, यहाँ यत्रो ठाउँ छ, यो ढुङ्गा तल फालेर वहाँबाट ढुङ्गा लाने भयो।
ए ल हेर्नुहोस्, यहाँ चाहिँ यत्रो ठाउँ छ, हामी तपाईँलाई देखाइरहेको छौँ। ल हेर्नुहोस्, यहाँ तल यत्रो ठाउँ छ, यो ढुङ्गाहरू तल झारेर तल गएर लान सकिन्छ।
काटेको ढुङ्गा
ए ल हेर्नुहोस्, यहाँ पैदल यात्रीलाई चाहिँ कति आपत भइरहेछ। अब हिँड्न समेत गाह्रो भइरहेछ भनेपछि गाडी जानेको त कुरै छोड्नुहोस् न। तपाईँ चाहिँ कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो? बाटो कस्तो छ भनिदिनुहोस् न थोरै। बाटो कस्तो छ?
भन्दै
ए नानी भन्नु, बाटो कस्तो छ?
बाटो एकदम नाजुक छ, एकदम हिँड्नलाई अलिकति गाह्रो भइरहेछ।
नाजुक छ। अनि हिँड्नलाई गाह्रो भइरहेछ। अब धौखोलाका जनतालाई हिँड्न पनि गाह्रो भइरहेछ। भोलि कोही समस्या भएर भोलि कोही बिरामी भयो भने पनि यहाँ चाहिँ बोकेर ल्याउने चाहिँ अब अवस्था छैन। भनेपछि अब यस क्षेत्रका जनप्रतिनिधिले चाहिँ यसलाई चाहिँ अब लापरवाही गरेको हो कि होइन?
बोकेर ल्याउनै सकिन्न क्या यस्तो बाटो त, बिमारी
अनि अब यो बाटो चाहिँ बिरामी बोकेर ल्याउन सकिन्छ?
सकिन्न।
सकिन्न।
बोकेर अब हिँड्न सकिन्न, बोकेर ल्याउनु त कुरै नगरौँ न, रित्तो मान्छे आउन सकिँदैन।
ढिट्टो मान्छे आउने गाह्रो भइरहेको छ।
भनेपछि अब यो क्षेत्रका जनप्रतिनिधिले अब यो सुनेनन्, यिनीहरूले मानेनन्। नमानेपछि अब यस क्षेत्रका जनप्रतिनिधिहरू चाहिँ अब भोलि भोट माग्न आउँदाखेरि चाहिँ अब यही जनतासँग चाहिँ भोट लिएर जाने, आज आएर यो बाटो साफ नगरिदिने
यो हामीहरूको गुनासो, हामीहरूको दुःखलाई सम्बन्धित ठाउँमा पुर्याइदिनु होला। अब हामीले अरूले के नै गर्न सक्छौँ होइन।
होइन। यो त जान्छ, यो त सम्बन्धित ठाउँमा जान्छ। भोलि ओडाले गरेन भने भोलि चाहिँ हामी चाहिँ नगरमा जान्छौँ। र नगरपालिकालाई पनि हामीले के भन्न चाहन्छौँ भने अब ओडाले गर्न सकेन भने चाहिँ अब ओडाले अब नगरलाई भन्नु पर्यो होइन।
त्यही त हामी,
नगरले अब जेसिबी छैन भने जेसिबी भाडामा ल्याएर भए पनि बाटो साफ गरिदिनु पऱ्यो नि त। अब जनतालाई दुःख दिनु त भएन नि त।
त्यही त
ए हो कि होइन अङ्कल? ल भन्नुहोस् त, हामीले कति भनियो?
एकदम ठिक सफा गर्दै आएछन्।
हजुर
लगभग चाहिँ उताबाट चाहिँ गाडी छिर्ने अवस्था भइसक्यो।
अरू ठाउँमा क्लियर छ, यही ठाउँमा मात्रै रोकिएको छ।
यहाँबाट चाहिँ यति यति र त्यहाँ अलिकति मात्रै यो खोलिने हो भने धौखोलासँग बाटो जान्छ।
यतिले गर्दाखेरि रोकिएको छ।
हजुर
र यो आजभन्दा अस्ति चाहिँ 3जना बुढी आमा चाहिँ बिमारी गर्भे, अब बिमारी हप्तै पछि चाहिँ उहाँ क्या नर्भ क्या अरे उहाँ हेल्थ पोस्टमा चाहिँ चेक गराउन जानुपर्ने, बिमारी लिएर आएको बिमारी झन् उल्टो हिँडेर आएर झन् उल्टो बिमारी भएर उल्टो बिमारी
जानुपर्ने, झन् उल्टो बिमारी, झन् उल्टो बिमारी भएर फर्किनु पर्यो।
टाउको बिमारी भएका मान्छेहरू हिँडेर आउन सक्ने अवस्था हुँदैन।
कोही कतैबाट बिमारी लिएर गइयो आयो बिमारी लिएर आएर
हामीलाई एउटा त पुरै बाटो क्लियर चाहिँदैन कि एउटा जिप छिर्ने बाटो अथवा अटो छिर्ने बाटो भयो।
हो त नि। अब हामी चाहिँ कसरी घुमेर अब हिँड्नुपर्छ, अब यो पनि तपाईँहरूले बुझ्नु पऱ्यो सबैले। अब यो कमजोरी कसको हो त? यो चाहिँ ओडाको यहाँको चाहिँ यो जनप्रतिनिधिको कमजोरी हो कि होइन?
यो प्रतिनिधि भने हामीले
जनप्रतिनिधि हामीले चुनेको मान्छेले नै अहिले हामीलाई व्यवस्था गर्छ भने हामी कहाँ जाने? अब हामीलाई देखाइदिनु पऱ्यो नि ठाउँ।
हो त नि। ल ल ल भन्नुहोस् त, अब यो समाजको, अब यो क्षेत्रको यहाँका जनताको चाहिँ अब समस्या बुझ्ने कसले? ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँहरू पैदल आउनुभएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् त यो अवस्था कस्तो छ बाटो?
घरमा गाडी छ।
घरमा गाडी छ, अब आउन सकिन्न, पैदल पनि आउन सकिँदैन।
हजुर, आउन सकिन्न, सकिँदैन।
कस्तो छ बाटो अङ्कल?
एकदम खतरा।
एकदम खतरा छ। अब धौखोलाका जनताहरू सबै यहाँ आएर उर्लिए। अब यो बाटो साफ नभएसम्म अब यो ओडामा अब चाहिँ यो कुरा चाहिँ अब नगरमा पनि जाने भयो। ओडाले गर्न सकेन भने यो कुरालाई चाहिँ नगरलाई भन्नु पर्यो र अब नगरले जसरी पनि गर्नु पर्यो। अब यहाँ कहिले अब मैले गएर भनिरहेको हुन्छु बाटो कहिले खुल्छ भनेको छु, भोलि खुल्छ भनेको छन्, पर्सि खुल्छ भनेको छन्। यहाँ धौखोले जनतालाई यिनीहरूले नचाएका नचाइछन्। यसै चाहिँ नचाउनु पाइन्छ धौखोले जनतालाई?
यो बाटो ब्लक भएको 15 दिन भयो, यो बाटो ब्लक भएको 23 देखि अनि
अनि कति भयो, लगभग लगभग 15-20 दिन भइसक्यो। आजको दिनसम्म सबै चारैतिर बाटो खोलियो, तर यो धौखोलाको बाटो किन खोलिएन भन्दाखेरि यहाँ बोल्न सक्ने कोही मान्छे भएन।
वालिङ नगरपालिकामा बाटो नखोलेको यहाँबाट धौखोला छन्, यही बाटो मात्रै नै
यही मात्रै बाटो हो। हजुर हो,
लगभग 150 मिटरको अन्तरालमा यो दुईवटा पहिरो छन्, त्यति फालिदिने भने क्लियर छ। अरू त्योभन्दा अगाडि नगरले गरेको छ, नगरेको होइन।
अगाडि ठिक छ।
अगाडि ठिक छ। अब यति यो ठुलो पहिरो र त्यहाँ बिचको अब दुई तिनवटा पहिरो हो क्या। अब यो पहिरो यति फाल्न चाहिँ अब यिनीहरूलाई यति समस्या भयो, के भयो? अब यिनीहरूले चाहिँ अब यिनीहरूले बजेट पाएनन् कि अब यिनीहरूसँग जेसिबी भने बाबा जेसिबी नभए पनि यिनीहरूले चाहिँ यिनीहरूले भाडामा लिएर आएर भएमा त यो बाटो खुलाउनु पर्छ पर्दैन
विपदको कोष त होला त नगरमा, होइन?
छ नि, किन नहुने? अनि
वाडामा विपदमा परेको त त्यसको कोष त छ नि, त्यसैबाट परेको होस्।
अनि
नभए जनतासँग मागौँ, ल बाटो खुलाउने पैसा भएन, जनता तिमीहरूले पैसा उठा, हामीले जेसिबी लिएर आएर गर्छौँ भनेर त्यो भनेदेखि
हामी टोलवासीसँग मागौँ, हामी टोलवासीले दिन्छौँ,
अब भएन भने अब हामी चाहिँ कुटो कोदालो लिएर भए पनि झर्नु पर्ला। अब त्यही त हो,
हामी त्यो पनि झर्नु पर्ला हो।
होइन। कुटो कोदालो हाम्रो यत्रो ढुङ्गा छन्, हामीले कुटो कोदालोले सकिन्न त।
सकिन्न, सम्भवै छैन क्या, सम्भवै छैन। अलि उतापट्टि त अलि सम्भव छ, यो पहिरोमा सम्भव छैन अङ्कल, हो कि ल भन्नुहोस् त?
बिचमा अलिकति छैन है, बिचमा छैन।
बिचमा छैन। अब यो अङ्कल म तपाईँलाई सोह्रै यहाँ प्रश्न सोद्धा, यो चाहिँ यो खास यो बाटो नखुल्नु कारण किन हो?
यो र त्यो दुईटा
यो चाहिँ खास यो जनप्रतिनिधिको यिनीहरूको लापरवाही त हो कि होइन? ल भन्नुहोस् त, लापरवाही हो नि त।
लापरवाही हो, सबै हो,
धोखोले जनतालाई यिनीहरूले नटेरेका हुन् नि त, होइन?
नटेरेको।
हो कि होइन?
हामी यहाँ साधन भएर हिँड्नु पाइएको छैन,
पाइया छैन, साधन भएर हिँड्न पाइएन ल। अब यहाँ सबैको साधन छ, ल यहाँ म जति पनि देखाएको छु यहाँको सबैको साधन छ, घर घरमा बाइक छ। अब उहाँहरू चाहिँ पैदल आउनुपर्छ भनेपछि अब यो समस्या कसको हो त नि? यो समस्या कति रहेछ त नि? जनतालाई कति समस्या छ? ल अरे अब पैदल अब हिँडेर आइरहेको छ, अब यो पैदल जाने कसरी यो बाटो? अब कहाँनिर पहिरो झर्छ, कहाँनिर चाहिँ अब कुच्ने केही थाहा छैन। अब जति सक्दो अब छिटो चाहिँ अब यो बाटो चाहिँ अब खोलिदिनु पर्यो। जनतालाई चाहिँ शास्ति भयो, दुःख भयो, गाह्रो भयो, हिँड्न पनि गाह्रो भयो। भोलि कोही बिमारी भएर चाहिँ अब ल्याउनु पर्यो भने पनि यहाँ चाहिँ अब लिएर आउन सकिँदैन। यो कुरा चाहिँ अब ओडाले बुझ्नु पर्यो र ओडाले बुझ्दैन र ओडाले सक्दैन भने यो कुरा चाहिँ नगरमा जानु पर्यो र नगरले चाहिँ जति सक्दो छिटो यो बाटो चाहिँ खुला गरिदिनु पर्यो। ए हो कि होइन? कहाँ गएर आउनुभयो?
हो के रे, अब हामीलाई टेर्दैनन् के रे, तिमी जस्तै बोल्ने मान्छेको गएर भन्न पर्यो, हामीलाई कहाँ टेर्छन् त नि।
बाटो किन खुला भएन? हजुर होइन, हामी त्यही त नि, बाटो कस्तो छ एकचोटि भनिदिनुहोस् त।
टेर्न बाटो कस्तो छ भन्नु न,
पिट्न भएन के रे, गएर पिट्न भयो त।
होइन बाटो कस्तो छ भन्नु खोजेँ।
हो त नि,
बाटो कस्तो छ, यो बाटो पन्साउनै पर्छ।
पन्साउनै पर्छ। अब यहाँ पैदल पनि हिँड्न सकेन भनेपछि गाडी हिँडेको त कुरै छोडौँ।
हो त्यही सोचेँ।
हुनेको त गाडी छ, नहुनेको केही पनि छैन। खुट्टाले त हिँड्ने नै हो, सहायता त गाडी त पाइन्छ नि।
गाडीले कहाँ हिँड्नु त नि।
त्यही त नि, अब गाडी भएर पनि अब हिँड्न सकिएन कि बाटो खुल्ला नभएपछि, त्यो भयो समस्या।